भारतभरि पूर्वोत्तरमा जति पनि सिक्स सेड्युल डिस्ट्रिक्ट काउन्सिलहरू छ, सबभन्दा कम्ती पाउने माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिल हो। माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिलले सालाना 9500 करोड पाउँछ। 9500 करोड। आमामामामा, कमान बस्तीको हाम्रो चेलीबेटीलाई के लाग्थ्यो? सुनै सुन भएर सेक्युरिटी लाग्थ्यो, सेक्युरिटी। यो नानाहरू यहाँ छ नि बिचरा हाम्रो नानाहरू ब्याङ्ककमा जान्छ त सपिङ गर्नु, हङकङ, ब्याङ्कक। पत्ती टिप्ने बहिनीलाई सेक्युरिटी सुनै सुन भएर। प्र्याक्टिकल कुरा, फिजिबल कुरा। सिक्स सेड्युल एरिया जहाँ जहाँ छ, उनीहरूले स्टेट मागेको छैन। अब त्यो पनि अब यिनीहरूले बिगारिदियो। छैटौँ अनुसूची पनि लग्यो, डिजिएससी पनि भित्कायो। अब तिमीले लैजाऊ, यो 23 अगस्त 1988मा हामीलाई नागरिक बनाएको पनि लैजाऊ, चाहिएन। त्यो थोत्रे कागज भयो। जब तिमीले हामीलाई न्याय दिनु सक्दैनौ, नागरिक बनाएर किन राख्छौ? किन राख्छौ? बेकारको यस्तो नागरिक जसलाई न्याय छैन। ह्युमन जू, दार्जिलिङ पहाड एउटा मनोरञ्जनको लागि देश विदेश देशबाट आएर पर्यटक, ह्युमन जू एउटा पशुखाना जस्तो। र अब दिल्ली बोल्नुपर्छ, दिल्ली, कलकत्ता होइन। कलकत्ताले सक्दैन। विधानसभामा मैले भन्दै, तिम्रो क्षमतै छैन। बङ्गालको भूभाग होइन, यो विभाजन हुन्छ हुँदैन भन्ने तिम्रो प्रिरोगेटिभ होइन, तिम्रो क्षमताको बाहिरको कुरा हो। भारत देशमा जति पनि राज्यहरू बन्यो, त्यो राज्य सरकारले अनुमोदन गरेर भएन, केन्द्र सरकारले गर्यो। केन्द्र सरकारले हामीलाई पत्याएन। 86मा त पत्याएको, गोर्खालाई पत्याएको, त्यति बेला त्यस्तै नेता थियो। तपाईँ र मलाई अगुवाई गर्ने त्यस्तै नेता थियो। होम मिनिस्टरको अगाडि खैनी माडेर बुट्टा सिंह, तु हे बुट्टा सिंह भन्ने थियो। अहिले त थरर काम्ने नेताहरू छ। होम मिनिस्टर होइन, होम सेक्रेटरीसँगै थरर काम्छ। त्यो कुरा के गरौँ, यहीँनिर अब एमपी हान्ने थरर काम्छ। यसको दुर्गति, दुर्दशा कसले गर्दा? हाम्रै भुलले गर्दा। तीनवटा नाराले पहाड बिग्रेको, मैले बारम्बार भनेको, तीनवटा पहाडले। हरियो झन्डा मुर्दाबाद एउटा, सुभाष घिसिङ गो ब्याक दुईटा, सिक्स सेड्युल चाहिँदैन तिनटा। यो तीनवटा नाराले तपाईँ र हाम्रो भाग्य बिग्रेको।